इटहरी सहरको बारेमा थोरै कुराहरू भिजुअलाइज गर्न खोजिरहेको छु, तपाईँले हेरेर साथ दिनुभएको होस्। तपाईँ ठ्याक्कै म चोकमा छु। यसरी चाहिँ चोक वरिपरि राउन्डिङ गरिएको छ। हजुरले यहाँ लामो समय अध्ययन गर्दै आउँदाखेरि जो बालबच्चाहरूको बुवा आमा अभिभावकहरूले तपाईँले कुनै पनि त्यस्तो के छ साथ सहयोग केही छ?
होइन, बिचरा उनीहरू नै गरिब छ, के साथ उनीहरूलाई यिनीहरूलाई नहुँदाखेरि नल्याउँदाखेरि म बरु म पो यिनीहरूलाई दिन्छु।
अच्छा, ट्रेनको बाटो स्थापित भए। यो भए पश्चात चाहिँ धरानदेखि इटहरीसम्मको बिचमा ठुल्ठुला होटल, रेस्टुरेन्ट, पार्टी प्यालेसहरू जुन यो रोड छेउमै चाहिँ स्थापित भएका छन्। हामीले हेर्न सक्छौँ यो पानी झरिरहेछ होइन। स्थानीय मानिसहरूले जो पौडी खेलिरहेछन्, जो रमाइरहेछ। यो चाहिँ इटहरीभित्र कुराहरू यस्तो पनि छन् है। उहाँको बुवा चाहिँ बिजनेसम्यान हुँदा हुँदै पनि उहाँको छोरा विदेश जान किन बाध्य हुनुभयो अथवा नेपाली युवाहरू किन विदेश जान बाध्य हुन्छ? यो बीपी कोइरालाको मूर्ति हो र यो चाहिँ इटहरी चोक ठ्याक्कै नजिकै छ। Ladies and gentlemen, welcome back to my channel Subas Pant official तपाईँलाई स्वागत छ। र अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ इटहरी धरान जोड्ने बाटोमा छु। यो चाहिँ 6 लेनको बाटो हो र वान वे बाटो छ। एकदम अहिले कम्फर्टेबल छ हिँड्नको लागि, डुल्न लागि। र मैले चाहिँ आज विशेष गरी यो ठाउँको बारेमा र इटहरी सहरको बारेमा थोरै कुराहरू भिजुअलाइज गर्न खोजिरहेको छु। तपाईँले हेरेर साथ दिनुभएको होस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको होस्। र मैले चाहिँ किन चाहिँ यो सिटीको बारेमा ल्याउनु खोजेको थिएँ भने हामीलाई थाहा, सबैलाई थाहा छ पूर्वको केन्द्र इटहरी भएर हो भनेर, तर पनि इटहरी कस्तो छ के छ होइन हामीलाई थाहा छैन। त्यो बारेमा चाहिँ मैले आज एउटा सबैको जानकारीको लागि चाहिँ मैले थोरै इटहरीभित्रको कुराहरूलाई चाहिँ देखाउने कुरा जे होस् मैले प्रयास गरेको छु। तपाईँले हेरेर हेरेर साथ दिनुभएको होस्। र यो सहर कस्तो छ, सहरभित्र कुराहरू के छ कस्तो छ होइन भन्ने बारेमा तपाईँले चाहिँ हेरेर पुरा पुरा साथ दिनुभएको होस्। र विशेष गरी यो चाहिँ एउटा 6 लेन बाटो छ। यहाँ चाहिँ अब हिँड्नको लागि एकदम कम्फर्टेबल छ। यो इटहरी धरान, इटहरी विराटनगरको बाटो चाहिँ अहिले एकदम नै राम्रो छ र यो कुराहरू पनि तपाईँलाई म देखाउनेछु। र विशेष गरी चाहिँ तपाईँले आज ठाउँको बारेमा हेरेर चाहिँ जो सक्नुहुन्छ है त। तपाईँले सब्सक्राइब गर्नुभएको होस्, लाइक गर्नुभएको होस्, कमेन्ट गरिदिनु भएको होस् भन्ने मेरो अपेक्षा छ। र मैले थोरै कुरा जोड्न चाहेँ युद्धको बारेमा। विशेष गरी युद्ध हामीले रोक्न सक्दैनौँ, युद्ध हुन्छ भएरै छाड्छ, तर युद्ध चाहिँ कसैको जित चाहिँ हुन्न फेरि है, सबैको हारे हुन्छ। युद्ध भएकै हो। जस्तै अब युक्रेन रसिया पनि भएकै हो होइन, इराक अमेरिका पनि भएकै हो, र प्यालेस्टाइन इजरायल पनि भएकै हो। र अहिले हुँदा हुँदै हाम्रो देशकै छेउमा छिमेकी राष्ट्र पनि युद्ध भइरहेछ। जस्तै जस्तै भारत र पाकिस्तानको पनि युद्ध भइरहेछ। यो चाहिँ बस यो युद्ध सबैको लागि जो सबैले चाहँदैन, नचाहँदै पनि यो कुरा हुन्छ होइन। यसको लागि चाहिँ हामीले युद्ध सकेसम्म बन्द होस्, राम्रो होस् होइन है, छिट्टै शान्ति होस् भनेर हामीले प्रार्थना गरौँ, कामना गरौँ। किनकि हामी नेपाल, हाम्रो देश नेपाल सानो पनि छ, हामी त्यस्तो युद्ध गर्ने, हामी लडाइँ गर्ने क्षमताको पनि हाम्रो देश छैन र युद्ध राम्रो पनि होइन। त्यस कारणले गर्दाखेरि हामी सबैले कामना गरौँ, प्रार्थना गरौँ युद्ध चाँडै नै त्यो होस्, बन्द होस्, शान्ति होस् भनेर होइन। किन भन्दाखेरि युद्ध सबैले चाहँदैन, युद्धले ठुलो जनधनको क्षति हुन्छ। त्यस कारणले गर्दाखेरि हामी कामना गरौँ, प्रार्थना गरौँ। धन्यवाद छ। तपाईँले सिटीको बारेमा, सहरको बारेमा म थोरै कुरा भिजुअलाइज गर्नेछु है त। Thank you so much. ठ्याक्कै म अहिले चाहिँ इटहरी चोकमा आएको छु। यो चाहिँ धरान जाने रोड हो। यो 6 लेन मैले पनि भनिसकेँ, 6 लेन बाटो छ होइन। यसरी हामीले हेर्छौँ भने यो चाहिँ पूर्व जाने बाटो छ, पूर्व जाने बाटो। यो चाहिँ चोक हो है, यो ठ्याक्कै चोक हो। यो चाहिँ ट्राफिक सरहरू हुनुहुन्छ, यो चोक हो। त्यसपछि यता उता आएर यो चाहिँ विराटनगर जाने बाटो। अहिले एकदम घाम लागिरहेछ, अलिकति डिस्टर्ब छ, त्यो पनि तपाईँहरूलाई म देखाइरहेको छु। अनि यतापट्टि चाहिँ आएर यो चाहिँ तपाईँको पश्चिमदेखि आउने बाटो छ। यसरी चाहिँ हेर्छौँ हामीले। यो पूर्वको ठ्याक्कै चोक एरिया हो यो। यसरी चोक एरियामा हामी छौँ अहिले। अब देखाइरहेको छु यो चाहिँ चोक हो। यसरी ट्राफिक सिग्नल छ, सिग्नल चाहिँ यहाँ युज गरेको हुन्छ यसरी। यसरी चाहिँ हामीले अहिले यो गाडी सबै चाहिँ गइरहेछ, के अरे पूर्व गइरहेछ गाडीहरू यसरी। धन्यवाद छ तपाईँ, छोटो क्लिप यहाँ राखिरहेको छु।
यो चाहिँ ट्राफिक सिग्नल। तपाईँ ठ्याक्कै म चोकमा छु। यसरी चाहिँ चोक वरिपरि राउन्डिङ गरिएको छ, यसरी चोक वरिपरि राउन्डिङ गरिएको छ अनि माथि चाहिँ यस्तो गरिएको छ। तपाईँ ठ्याक्कै चोकको दृश्य अवलोकन गरिरहेको छु मैले है त। यहाँ ट्राफिक सरहरू हुनुहुन्छ, यसरी चाहिँ गरेछ। अहिले ट्राफिक सिग्नल युज भएको छ, यसरी उहाँहरू वेटिङ हुनुहुन्छ। यसरी चाहिँ हामीले ट्राफिक सिग्नल युज गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। यहाँ माथि हामीले हेर्छौँ भने गोर्खा किचन यहाँ लेखिरहेको छ। यो चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोरको एरिया हो यो चाहिँ। यसरी हेर्छौँ, अस्ति आगलागी भएको घर यो। यो सेन्ट्रल मार्केट, सेन्ट्रल मल अस्ति आगलागी भएको थियो, यही हो सेन्ट्रल मल। त्यो छ। अहिले चाहिँ विशेष तपाईँहरूले आज चाहिँ म विशेष गरी इटेरीका कुराहरू र इटहरी आसपासको कुराहरूलाई देखाउने प्रयास गरिरहेको छु। यहाँ वेटिङमा हुनुहुन्छ सबै गाडीहरू है त, वेटिङमा हुनुहुन्छ। यो चाहिँ विराटनगरदेखि आउनु लाग्ने यहाँ वेटिङ छ, फेरि चाहिँ युज भएको छ है। यहाँ गाडी खुलो। अब सबै यो गाडीहरू मैले चाहिँ तपाईँको पश्चिमदेखि पूर्व गइरहेको छु, फेरि पूर्व गाडी छ। तपाईँलाई भित्र कुरा देखाउँछु, कस्तो लाग्छ तपाईँले हेरेर जो कमेन्ट गर्नुभएको होस्। तपाईँ थोरै कुरा भन्न चाहे, इटहरी चाहिँ एउटा त्यो व्यापारिक केन्द्र पनि हो है। म त थोरै जानकारी गराउन चाहेँ। हेलो साथीहरू, अहिले म यो इटहरी उपमहानगरपालिकाको अगाडि छु। यो इटहरी उपमहानगरपालिका चाहिँ नजिकै छ है चोकबाट। यतिर त्यतिर चोक तपाईँ देख्नुहुन्छ, त्यतातिर चोक छ, चोक यसरी आइन्छ। यसरी नजिकै चाहिँ उपमहानगरपालिका कार्यालय हामी पाउँछौँ इटहरी आसपासको। यो ठ्याक्कै यो चोकैमा छ कार्यालय पनि। साथीहरू, अहिले म ठ्याक्कै ट्याङ्ग्रे पुल भन्ने ठाउँमा आएको छु है। यो ट्याङ्ग्रे पुलको नामले जो परिचित पुल हो यो। हामी चाहिँ अहिले यो मैले देखाइरहेको पूर्व जो यो चोक एरिया हो। अहिले सबै गाडीहरू तपाईँको पूर्व गइरहेछ है, पूर्व गइरहेछ। हेलो ए साथी, हेलो भन्दै हुनुहुन्छ, हाइस। यसरी चाहिँ अहिले एकदम यहाँ गाडी खचा खचाएर छ। यो पूर्व पश्चिम राजमार्ग चाहिँ अलिक टाइट छ, धरान रोड जस्तो खुल्ला छ नि। यो चिज त त्यो तर बनिने क्रममा छ है, बनिने क्रममा छ। यो बाटो आइरहेको छ यसरी ट्याङ्रा पुल यसरी चाहिँ आइरहेको छ। यो चाहिँ अब यतापट्टि आएर चाहिँ पूर्वको म्याजिक स्ट्यान्ड भन्छ यसलाई चाहिँ। अब यतातिर पूर्व स्ट्यान्ड लाग्छ, गाडी लाग्ने एरिया हो यो चाहिँ। ठ्याक्कै ट्याङ्रा एरिया हो यो चाहिँ। बाटो सानो छ, साँघुरो छ, एकदम होसियार गर्नुपर्छ। बनिसक्ने जो बन्न बाँकी छ, बनाउने छ। हाम्रो साथी आउँदै हुनुहुन्छ, सिटी सफारी सानो बाटो प्रयोग गरेर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, गाडी एकदम खचा खचाइरहेको छ यो ट्याङ्रा पुलमा, रिस्की छ। ल साथीहरू, अहिले म ठ्याक्कै ट्याङ्रा पुल नजिकै लामो समयदेखि बालबालिकाहरूलाई चाहिँ उहाँले सित्तैमा अध्यापन गरिरहनु भएको छ, यो मैले देखिरहेको छु। तर उहाँको एउटा निस्वार्थ भावना र उदार भावना हुनसक्छ। म उहाँबारे थोरै कुरा गरेको छु तपाईँहरूसँग है त। सर नमस्ते सर, हजुरको नाम के भन्नु?
मेरो चन्द्र भण्डारी हो।
चन्द्र भण्डारी है। हजुरले यहाँ बालबच्चाहरूलाई अध्यापन गर्नुभएको कति साल भइसक्यो? लामो समय त भइसक्यो होला।
लामो समय 2051 सालदेखि हजुरको मैले सुरु गरेको।
हजुर
51 साल माघ 28 गते, अस्ति माघ 28 गते चाहिँ 30 पुगेर 31मा हिँड्दैछ अहिले।
हजुर, त्यसो लामो समय भइसक्यो।
लामो समय भयो। अहिले मैले यहाँबाट लगभग बच्चा धेरै निकालेँ, ती कोही अमेरिका छन्, पहिलो पहिलो टर्मका बच्चाहरू अमेरिका पुगेका छन् होइन, अरू अब आफ्नो आफ्नै हिसाबमा छन्, कतिजनाले थाहा छ।
यहाँ हजुरकोमा तपाईँ कस्तो खालको के अरे बालबच्चाहरू पढ्न आउनुहुन्छ?
यस्तो हजुर, यहाँ मेरोमा जस्तो मान्छेहरू हुन्छ होइन, बच्चाहरू हुन्छ।
हजुर
यहाँ आउने बच्चाहरू यो धनी यो गरिब भनेर छुट्याइँदैन यहाँ।
हजुर
तर यहाँ त बच्चा विशेष गरेर त एकदम गरिब निम्न स्तरकै हुन्छ। तर त्यो पनि म छैन, यहाँ धनीहरू पनि आउँथे, अब अहिले चाहिँ आएको छैनन्।
हजुर
यहाँ नर्सरीदेखि 8 क्लाससम्म म पढाउँछु, सबै विषय पढाउँछु, फेरि एउटा विषय होइन।
अच्छा, हजुरको यो
यो रुटिन अनुसार शुक्रबारसम्म, शनिबार एक दिन छुट्टी दिन्छु, अरू बेला म सधैँभरि पढाउँछु।
अच्छा हजुर,
अब यो आइतबार सोमबार गरेर यसरी इङ्ग्लिस हिसाब म्याथहरू सबै गरेर पढाउँछु।
हजुरको बिहान एक टाइम क्लास हुन्छ यहाँ?
पहिले दुई टाइम थियो, यहाँ एउटा कटेरो बनाएको थियो, 60 सालमा भत्काइदिएपछि 70 सालसम्म बनाएँ। अनि त्यहाँदेखि चाहिँ बिहान 6:30देखि 9 बजीसम्म हो खास यसको टाइम चाहिँ।
हजुर हजुर
त्यहाँदेखि बच्चाहरू कोही स्कुल जान्छ जाँदैन।
हजुर, हजुरले यहाँ लामो समय अध्ययन गर्दै आउँदाखेरि जो बालबच्चाहरूको बुवा आमा अभिभावकहरूले तपाईँले कुनै पनि त्यस्तो के छ साथ सहयोग केही छ?
होइन, बिचरा उनीहरू नै गरिब छ, के साथ छ उनीहरूलाई, यिनीहरूलाई नहुँदाखेरि नल्याउँदाखेरि म पो बरु म पो यिनीहरूलाई दिन्छु।
अच्छा, तपाईँ उल्टै दिनुहुन्छ? अच्छा, उल्टै दिनुहुन्छ। भनेपछि तपाईँको लामो समय दिनुभयो। जस्तै हजुरले पढाएको विद्यार्थीहरू पछि एउटा फेरि अब ठुलो भएर हजुरले के अरे भेट्न आएको छन् फर्केर?
ए अब त्यो अमेरिका पुग्ने त तपाईँ हजुरको आएन नै, उमेश बस्नेत हो त्यो होइन।
अच्छा,
अब यहाँ तल अमित र अञ्जन झाहरू भन्ने उनीहरू बिहारी छ, यिनीहरू मसँग हजुरको दैनिक जसो सम्पर्क भइरहन्छ, आइरहन्छ।
अच्छा, आइरहन्छ। यहाँ हजुरको यसरी तपाईँको सित्तैमा बालबच्चाहरूलाई पढाउनलाई तपाईँको त्यस्तो उद्देश्य केही त्यस्तो
मेरो केही उद्देश्य होइन, भावना भनेको म आफू पीडित।
भावनाहरू?
मैले 8, 9, 10 पढ्दाखेरि रोडमा म धनकुटाको कुण्डेश्वरमा 8, 9, 10 पढेँ। भाषा हजुरलाई थाहा होला, भाषा उच्च मावि चतुर्थ 7सम्म पढेको थिएँ। त्यहाँबाट तल कागते धनकुटा कागतेमा, त्यहाँबाट तल गोकुण्डेश्वर बजारमा 8, 9, 10 पढ्दाखेरि मैले पुस माघमा 2 महिना छुट्टी हुन्थ्यो मङ्सिरमा एक्जाम भएर, अनि त्यहाँ 10 रुपियाँ दिनको काम गरेर मैले फिस तिरेको छु, कपडा आफूलाई किनेको छु।
अच्छा, 10।
ती पीडाहरू यो देख्दाखेरि मैले बजारमा देखेँ। 51 साल सुरु गर्दाखेरि यिनीहरू देखेँ कि धुला खेलिरहेको, यसरी नखेलोस् उनीहरू त अब, किनभने कोही बदम बेच्नेको छ, कोही के को छ, कोही माछा, यहाँ पनि त्यस्तै छ, कोही नाला सोध्नेको बच्चाहरू छ, कोही माछा बेच्नेको छ। अब यस्ता बच्चाहरू मकै पोल्ने, बदम बेच्ने हो, यस्ता बच्चाहरू चाहिँ नबिग्रियोस् न यो बिहानभरि मैले पढाउँदाखेरि पनि यहाँ कमसेकम उनीहरूलाई टाइम होस् हुन्छ होइन। त्यसले गर्दाखेरि मैले यो पढाउन सुरु गरेको थिएँ। पहिले 51 सालमा 5 कक्षाका 10 जना सुरु गरेको, अब यो लकडाउन अगाडि त 55 जनासम्म भयो बच्चाहरू, त्यो पछाडि फेरि अहिले घटेर तपाईँको 20 जना जति छ अहिले।
भयो।
आज
हुन्छ, धन्यवाद तपाईँलाई यो छोटो कुराको लागि। हजुर, चन्द्र भण्डारी।
चन्द्र भण्डारी।
हजुर, हुन्छ, thank you so much है, धन्यवाद। आदरणीय महानुभावहरू, चन्द्र भण्डारी सरको तपाईँले कुरा राखिसकेको छु, तपाईँले हेरेर प्रतिक्रिया दिनुभएको होस्। उहाँले भनिसक्नुभयो, तपाईँले कुराकानी जो सुन्नुभएको होस्। लामो समयदेखिको अध्यापन उहाँको छ, सुनेर प्रतिक्रिया दिनुभएको होस्। Thank you यो भिडियोको लागि छोटो क्लिप। साथीहरू, लेडिज जेन्टलम्यान, अहिले एकदम घाम लागिरहेछ, अलिक फोटो मधुरो छ। यो चाहिँ विशेष हटिया लाइन भन्छ है, इटरीको हटिया लाइन हो। यहाँ पर हटिया लाग्छ। यो चाहिँ ठुलो एउटा हटिया लाइन हुन्छ है, यता भाँडाकुँडा सबै कुरा पाउँछ यहाँ। यहाँ सधैँ नै यसरी नै बजार लागिरहेको हुन्छ। यो भित्रको एरिया हो यो चाहिँ होइन। तपाईँलाई पनि भित्र कुराहरू अझै देखाउँछु थोरै, तपाईँ हेर्नुभएको चाहिँ हटिया लाइन एरिया हो। त्यो इटरीको यो भित्रै भागको कुरा म देखाइरहेको छु है त। साथीहरू, फेरि एकपल्ट मैले उहाँसँग कुराकानी गर्न चाहेँ, उहाँ कमल थापा दाजुसँग। उहाँको छोरो चाहिँ विदेशमा हुनुहुँदो रहेछ। उहाँको छोरोको बारेमा थोरै मैले कुराकानी गर्न चाहेँ। उहाँको बुवा चाहिँ बिजनेसम्यान हुँदा हुँदै पनि उहाँको छोरा विदेश जान किन बाध्य हुनुभयो अथवा नेपाली युवाहरू किन विदेश जान बाध्य हुन्छ, यो बारेमा म त थोरै जानकारी गराउँछु दाइसँग। दाइसँग थोरै कुरा गर्दा भइसकेको छ।
अब मैले सानो एउटा बिजनेस सुरु गरेँ। कर भन्नुहुन्छ भने घरेलु तिर्नु पर्यो, नगरपालिका तिर्नु पर्यो, घर बाल कर तिर्नु पर्यो, त्यहाँबाट भ्याटमा छु भ्याट कर तिर्नु पर्यो, अनि स्टाफ छ स्टाफ खर्च तिर्नु पर्यो, कोठाको छ मेरो 40,000, प्रत्येक साल 5%ले बढ्छ होइन। त्यसैले गर्दा घर धान्नै एकदम गाह्रो भयो। अब बाउ छोरै एकै ठाउँ नगरौँ, अलग अलग गरेर यसो आय आर्जन गरौँ भनेर छोरालाई चाहिँ मैले विदेश पठाएको। अब आर्थिक भार एकदम बढ्दो छ, व्यापार छैन।
त्यसो भने तपाईँको यो बिजनेसमा चाहिँ जो बाउ छोरै खट्दाखेरि पनि भएन।
भएन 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 भएन, बाउ छोरा खट्दाखेरि भएन। अब कम्तीमा हामीहरूले दिनको 500ले जोड्दा पनि हामीहरूको पुगेन, बाउ छोरालाई त्यो 500 पनि नबच्ने स्थिति आयो। अब पहिले व्यापार गरियो, व्यापार गरेको पनि धेरै भयो।
हटियैदेखि एकदम सङ्घर्ष गरियो।
तपाईँको छोरा त एउटै हो नि?
छोरा एउटै हो।
ल हेर्नुहोस् है दर्शक, उहाँको छोरा एकै भाइ हो, एकै भाइ हो
त्यस्तो समस्या छ। व्यापार गरेको पनि करिब करिब 20-22 वर्ष भयो,
भयो।
खोइ सक्सेस हुनै सकिएन व्यापारमा।
उहाँको छोरा चाहिँ एउटै हो। उहाँले पढाइ कसरी पुरा गर्नुभयो?
बिबिएस
हेर्नु चाहिँ विदेश जो कम्प्लिट गरेको भाइ बुवा बिजनेसम्यान हुँदाहुँदै पनि छोरालाई विदेश जो पठाउन अथवा जान बाध्य हुनुभयो।
छोराले पनि 10-12 वर्ष सँगै गरियो र व्यापार धन्नै सकिएन। व्यापारको समस्याले गर्दाखेरि करै धेरै छ हाम्रो, करले गर्दा, कोठा भाडाले गर्दा व्यापार कम्पिटिसन, नाफा छैन, सिस्टम छैन। सिस्टम नभएकोले एकदम गाह्रो भयो।
तपाईँ छोरा गएको कति 2 महिना भयो,
र छोरा 2 महिना भयो गएको।
कति लागत लगाउनु लागत
लागत 12 लाख जति लाग्यो, 12 लाख जति लाग्यो।
भन्दै कतिको भनाइ चाहिँ के छ भने 10 लाख 12 लाखतिर चाहिँ नेपालमै गर्दा नै हुन्थ्यो नि त, नेपालमै गर्दा हुन्थ्यो भन्ने पनि भनाइ छ कतिको। तर तपाईँको यसमा के लाग्छ?
होइन, गर्दा हुन्थ्यो कि गर्दा नहुने होइन, सिस्टम छैन हाम्रो यहाँ। मैले पनि यो 60 लाख रुपियाँ लोन लिएरै गरेको हो, लोनै तिर्न धौधौ छ।
60 लाख।
आज लोन हामीहरूले 7%मा लियौँ भने तिर्न जाँदा 14% हुन्छ होइन। नेपालको सिस्टमै के हो के हो बुझ्नै सकिएन। अब बढो भन्छ,
त्यसो भने तपाईँ त 12 लाख चाहिँ ऋण हो कि आफ्नै पैसा?
ऋण हो नि, आफ्नो पैसा कहाँ हुनु, ऋण गरेर केही गरौँ भनेर नेपालमै गरौँ, यहीँ गरौँ, नेपालमै केही गरौँ भनेर थालियो, तर सक्सेसै भइदियो।
ऋण। अब त्यो कसरी ब्याजमा लिनुभयो पैसा?
ब्याज त्यतिखेर 9%मा लिएको मैले, ब्याङ्किङ पैसा हो, ब्याङ्किङ 12 लाख।
ब्याङ्किङ पैसा हो, ब्याङ्क। 12 लाख। अब हुन त कतिको भनाइ छ अब त्यो पैसा लगानी गर्दा अब त्यो यहीँ गर्दा हुन्थ्यो भने, तर पनि सम्भव भएन,
भएन भएन, लगानी हामीहरूले ब्याङ्क विदेश जानै पर्ने स्थिति आयो।
विदेश जानै पर्ने अवस्था।
जसले बाँकी लगो त्यो तिर्दैन, गयो भने उल्टै हप्काउँछन्, बडा गाह्रो छ।
अहिले तपाईँको छोराको अवस्था के छ? उहाँ राम्रै छ?
ठिकै छ अहिले त, अब काम गर्दैछ, ठिकै छ।
माल्टा भन्नुभयो, माल्टा।
माल्टा माल्टा ठिकै छ।
ए भनेपछि अहिले जो बसाइहरू कमाइहरू राम्रै, जो कामहरू राम्रै छ कामहरू।
काम ठिकै ठिकै छ काम ठिकै।
तपाईँसँग थोरै कुरा गरेँ। हुन्छ साथीहरू, उहाँ अब बिजनेसम्यान एकै पैसा र ठुलो लगानी लिएर उहाँ छोरा बाहिर पठाउनु भएछ। मैले आज भर्खरै जो सुनेँ। यसरी नै हामी नेपाली युवाहरू विदेश जान बाध्य हुन्छौँ। यो रहर होइन, कसैको जो कर पनि होइन, हाम्रो यो बाध्यता पनि हो होइन।
लु पानी ल्याऊ।
जो दाइसँग जो थोरै कुरा गरेँ हुन्छ। तपाईँ यो चोकको विशेष हाइवे माथि छ। अहिले चोकभित्र छु, मैले तँलाई भनिसकेको छु इटहरी एउटा व्यावसायिक केन्द्र हो र यहाँ चाहिँ ठुलो व्यापार हुने गर्छ इटहरी आसपासभित्रको कुराहरूमा। यहाँ प्रायः जसो साना त ठुला मजाले सबै बिजनेसहरू पाउँछ। विशेष गरी इटहरीमा चाहिँ एउटा कपडा को व्यवसाय धेरै छ, यो कुरा हामी हेर्न सक्छौँ। साथीहरू, अहिले म इटहरी भित्री चोकमा छु। यो चाहिँ प्रशस्तै रूपमा कपडाको व्यवसायहरू हुन्छ र यो ठुलो एउटा बिजनेस हब पनि हो इटहरी भनेको। हामी जति बाहिर बाहिर बसदेखि हिँड्छौँ, गाडीदेखि हिँड्छौँ, तर भित्र रूपमा हामी छिर्छौँ भने प्रशस्त रूपमा हामीले इटहरीभित्रको बजार र मार्केटहरू हामीले देख्न पाउँछौँ। प्रशस्त रूपमा विशेष त ठुलो यहाँ जो बिजनेस हुने भनेकै कपडा व्यवसाय हो, कपडा जो व्यापार। यहाँ हिमाल पहाड तराई सबै ठाउँदेखि चाहिँ कपडा खरिद गर्ने, कपडालाई लिने लाने गर्छन्। विशेष गरी यो होलसेल एरिया हो। यो चाहिँ टोटल्ली यो चाहिँ होलसेल क्षेत्र हो। यो चाहिँ खासै खुद्रा बिजनेस यहाँ हुन्न, सबै होलसेल एरिया हुन्छ। यसरी इटहरीमा यसरी चाहिँ कपडाको बिजनेसहरू हुन्छ। यहाँ मेरो चिने साथीहरू हुन्छ, उहाँलाई म एकछिन भेट्छु। यसरी चाहिँ पुरै टोटल्ली चाहिँ होलसेल हो। भित्रभित्र चाहिँ ठुल्ठुलो एउटा होलसेलको बिजनेस हुन्छ। इटहरीभित्र यसरी कुराहरू हामीले हेर्न सक्छौँ। टोटल्ली हामीले कपडाको बारेमा हेर्न सक्छौँ। कालिका ट्रेडर्समा लेखिएको छ।
मैले चाहिँ के पाएँ भने यो ओसियन पार्क, ओसियन भनेको त्यो चिसो एरिया, यहाँ विशेष गरी पानीका कुरा देखाइरहेछ। पानी पौडी खेल्ने यहाँ गर्मी महिनामा चाहिँ एकदमै कम्फर्टेबल लाग्यो मलाई। यो भित्र चाहिँ धेरै नजिकैका कुरा हो यो। यसरी पानी झरिरहेका छन्। एकदमै यो चाहिँ गर्मी मौसममा चाहिँ आउने रमाउने र जो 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 शरीरलाई चाहिँ कुल कुल बनाउने ठाउँ रहेछ क्या यो चाहिँ। हेर्दाखेरि यसरी देखिन्छ। खासै नर्मलै लाग्यो। म पनि पहिलोचोटि छिरेको यहाँ होइन, पहिलो छिरेको। अनि यो हेर्दाखेरि चाहिँ विशेष गरी पानीको एरिया रहेछ, बस्ने ठाउँहरू भयो, बस्ने रमाउने ठाउँहरू त्यो रहेछ होइन। त्यो कुराहरू मैले पाएँ। हेलो साथीहरू, अहिले म ठ्याक्कै आरसिटी मार्केट गेटमा छु है त। यो चाहिँ एउटा ठ्याक्कै चोकदेखि जस्ट दक्षिणपट्टि ठ्याक्कै नजिकै पर्छ, त्यो आरसिटी मार्केट हो होइन। ठ्याक्कै जस्ट चोकको छेउमा हो। यहाँ हामी चोक हेर्न पाउँछौँ यहाँ होइन। आरसिटी मार्केटभित्र म छिर्दैछु। म तपाईँलाई थोरै यहाँको कुरा देखाउन चाहन्छु। तपाईँले यो मार्केटभित्र चाहिँ प्रायः सबै कुरै पाउनुहुन्छ। इटहरी जस्ट चोककै छेउमा हो। यहाँ चाहिँ टिभी, टेलिभिजन, घडीहरू सबै देख्न पाउनुहुन्छ, खरिद गर्न सक्नुहुन्छ यसरी। म आरसिटी मार्केटभित्र छु। यसरी तपाईँहरू आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। आरसिटी मार्केटभित्र तपाईँले चाहेको लुगाहरू, घडीहरू सबै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है। यो ठुलो एउटा पुरानो मार्केट पनि हो। इटहरी चोकको नाम चलेको र एकदमै धेरै नै पुरानो मार्केट हो यो, धेरै पुरानो मार्केट हो। सबैभन्दा यहाँको पुरानो मार्केट हो आरसिटी मार्केट। यहाँ चाहिँ तपाईँले सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ, फ्यान्सी आइटमहरू लगायत टोटल्ली तपाईँले पाउनुहुन्छ। यसमा दुई तला पनि छ, माथि पनि छ, तर म अलिक टाइमको अभावले माथि जाँदिनँ होला, लामो भिडियो पनि बन्छ, त्यही भएर पनि। अहिले म आरसिटी मार्केटभित्रका कुराहरूलाई तपाईँसँग देखाइरहेको छु है त। प्रायः यहाँ लेडिज आइटमहरू म देखिरहेको छु। लेडिज आइटम, कस्मेटिक आइटम प्रशस्तै रूपमा तपाईँहरू आउन सक्नुहुन्छ। माथिल्लो तला छ, तर म माथि गइनँ। यो आरसिटी मार्केट है त। तपाईँले प्रायः एभ्रिथिङ तपाईँले पाउन सक्नुहुन्छ। यसलाई आरसिटीमा चिनिन्छ। यहाँ खाजा नास्ता पाउनुहुन्छ, चिया नास्ताहरू पाउनुहुन्छ। आज मैले चाहिँ तपाईँलाई किन देखाउन खोजिरहेको छु भने विशेष गरी इटहरी चोकलाई कभर गर्ने त्यो मेरो उद्देश्य हो। र इटहरी चोक कस्तो छ, इटहरीभित्रका कुराहरू के के पाउँदो रहेछ भन्ने बारेमा थोरै जानकारी दिन खोजिरहेको मात्र हो सबैजनाको लागि। किन भन्दाखेरि कतिलाई थाहा छैन इटहरी कस्तो छ यो बारेमा थोरै जानकारी दिन खोजिरहेको छु तपाईँहरूलाई। ग्लासहरू छ यसरी है त। हुन्छ, म आरसिटी मार्केटको ग्राउन्ड फ्लोरमा छु। Thank you. साथै एकदमै घाम लागिरहेछ, त्यस्तो राम्रो पिक्चर त आइरहेको छ नि, त्यही पनि मैले देखाउने प्रयास गरेको छु। यो अलिकति घामले डिस्टर्ब भइरहेछ, त्यही पनि मैले थोरै मिहिनेत गरिरहेको छु। एकजना विशेष गरी बाटो एरिया हो, एकजना हाम्रो चिनेको व्यापारी साथी हुनुहुन्छ, म उहाँसँग थोरै कुरा गर्नेछु। साहुजी नमस्कार।
नमस्कार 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 नमस्कार।
हाम्रो चाहिँ उहाँ एकदमै चिनजान चिर परिचित साथी हुनुहुन्छ, व्यापारी साथी हुनुहुन्छ। उहाँको व्यापार त्यो उहाँले धेरै सङ्घर्ष गर्दै गर्दै यहाँ आउनु भएको छ। बजार लाइनदेखि लिएर उहाँले होलसेल ठुलो व्यापारी भइसक्नु भएको छ साथीहरू। उहाँलाई तपाईँले जो देख्दै हुनुहुन्छ। दाइ, मेरो च्यानल तपाईँलाई जो स्वागत छ।
हस्, धन्यवाद।
म तपाईँलाई जो के छ, बिजी हुनुहुन्छ?
छुइनँ, बिजी छुइनँ, बिजी छुइनँ, व्यापार मन्दी छ, एकदम व्यापार स्लो छ।
हो, सोलो छ है। अनि गर्मी मौसम त आयो, त्यही पनि अब त अलिकति होला,
गर्मी मौसम आयो, व्यापार छैन,
अब भार छ।
आर्थिक भार छ।
पसल त मजाले बढाउनु भएछ नि त, टनाटन बढाउनु भएछ।
पसल बढाइयो, बढाउन चाहिँ पसल मात्रै बढाइयो, पैसा बढाइएन, आर्थिक कारोबार बढाइएको छैन, घाटामा छ व्यापार एकदम।
हजुर हजुर, व्यापार
कर दुनियाँ छ, घर भाडा महँगो छ, व्यापार धेरै व्यापार एकदम कम छ।
हो। कम छ। दिनमा कति जति गरिदिनुहुन्छ व्यापार
दिनमा व्यापार कहिले 20,000 पनि हुन्छ, कहिले 30,000 पनि हुन्छ, कहिले बोहनी गरेर पनि जान्छौँ, यस्तै छ।
है? यत्रो ठुलोमा सटर भाडा तिर्नुपर्छ, कति महँगो होला, बनी मात्रै गरेर होला त।
सर अब के गर्ने त, सहनै पर्यो। अर्का व्यापारी हाम्रा आए, खेलाडी व्यापारी फेरि लिन्छन् 300को, उहाँहरूको पनि व्यापार छैन बजारमा।
खेलाडी व्यापारी आउनु
कि के भन्नुहुन्छ तपाईँ भन्नुहोस्, आफ्नो दुःख उ गर्नुहोस्।
अन्त
पैसा के कस्तो छ?
भैया भाडा कति तिर्नुहुन्छ यसको?
भाडा 40,000 छ।
आमा ल हेर्नुहोस् है, इटेरीमा व्यापार गर्न एकदम गाह्रो छ साथी हो।
भाडा 40,000 छ।
इटेरीमा व्यापार गर्नु धेरै गाह्रो छ। अब यत्रो सटर छ, 40,000 छ, हेर्नुहोस् है,
धेरै कम्पिटिसन छ, धेरै कम्पिटिसन छ।
40,000 भाडा महिनाको है, वर्षको पनि महिनाको हो, एकदम गाह्रो छ।
महिनाको
तपाईँहरूले वर्ष वर्षमा बढाउँछ कि
कर छ 5%ले बढ्छ वर्षमा।
वर्ष 5 वर्ष बढ्छ? तपाईँ पहिला के एडभान्स कति राख्नुभयो? एडभान्स
एडभान्स मैले पहिले नै आजभन्दा 15 वर्ष अगाडि 1 लाख रुपियाँ एडभान्स राखेको छ।
ए 1 लाख रुपियाँ, 500,
14,000मा पहिले 14,000 थियो भाडा, बढ्दै बढ्दै अहिले 40,000 पुगेको छ।
40,000। ओ
5%ले बढ्दैछ, यस्तै छ।
हजुर, बढिरहेछ है। ओ अनि व्यापारमा कस्तो सन्तुष्टै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
सन्तुष्टि त छैन, अब सन्तुष्टि नभए पनि व्यापार गर्नै पर्यो, बाँकी बकौता छ।
हजुर,
इटरीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर प्रदेश धरी धानेको छ। बाँकी लगेका छन्, बाँकी लगे, कोही गए पन्जाब, कोही गए कतार, कोही साउदी, कोही मलेसिया। कतिपय कोरोनामा शहीद पनि हुनुभयो, त्यतै पनि दान गरियो।
सही छ। हो,
यस्तै छ व्यापारको हालत।
यस व्यापारमा तपाईँ समग्रमा कस्तो सन्तुष्टि हुनुहुन्न क्या?
व्यापारमा सन्तुष्टि छैनौँ। यो लकडाउनदेखि यता एकदम पीडितले सुगर, प्रेसर, ब्लड प्रेसर सबै ल्यायो यो तनावले गर्दाखेरि।
हजुर, हजुर,
यस्तै छ व्यापारको हालत।
ल व्यापार ए धन्यवाद छ।
सुभाषजी आइदिनु भयो, धन्यवाद।
ल साथीहरू, हाम्रो ए दाइको हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो कमल थापा, घर हलगडा।
कमल थापा। घर चाहिँ हल्का नजिकै है।
हलगडा।
हुन्छ, धन्यवाद तपाईँलाई है कुराकानीको लागि।
हस् हस् हस्, तपाईँलाई पनि धन्यवाद।
हुन्छ हजुर साथीहरू, म स्विमिङ पुलमा छिर्दैछु है त। खास पौडी खेलेको चाहिँ 350 रुपियाँ रहेछ। पौडी खेलेको 350, तर म चाहिँ यो कुरा देखाउन आइरहेको छु। ओसियन पार्कभित्र यो स्विमिङ पुल पाउँछ। यो गर्मी महिनामा चाहिँ एकदमै राम्रो छ। धेरै जोस यहाँको स्थानीय मानिसहरूले जोस पौडी खेलिरहेछन्, जो रमाइरहेछ। यो चाहिँ इटरीभित्र कुराहरू यस्तो पनि छन् है। धेरै स्थानीय नागरिकहरू आएर पौडी खेल्ने, गर्मी महिनामा चाहिँ रमाउने कुराहरू छन् है त। यो ओसियन पार्कभित्रको एउटा सुविधा। यहाँ पौडी खेल्ने 350 रहेछ, तर म चाहिँ पौडी खेल्ने होइन, यहाँको दृश्यको लागि आएको। यो स्विमिङ पुल चाहिँ भइरहेछ है त। एकदमै रमाइलो छ। थुप्रै मानिसहरू पौडी खेल्नु भएको छ। गर्मी सिजन छ, गर्मीमा चाहिँ पौडी खेल्नु भएको छ। पौडी मजाले खेलिँदै यहाँ त्यो सबै खेल्ने काम भइरहेछ है त। साथीहरू, तपाईँलाई फेरि मैले एकपल्ट धरान रोडको बारेमा जानकारी दिन चाहेँ। जब यो धरानदेखि इटहरी, इटहरीदेखि विराटनगर जुन एउटा छ लेनको बाटो स्थापित भए, यो भए पश्चात चाहिँ धरानदेखि इटहरीसम्मको बिचमा ठुल्ठुला होटल, रेस्टुरेन्ट, पार्टी प्यालेसहरू जुन यो रोड छेउमै चाहिँ स्थापित भएका छन्, लगानीकर्ताहरूले लगानी गरेका छन्। यसरी चाहिँ यो चाहिँ बाटो हो, इटहरीदेखि धरान जाने बाटो छ। यो चाहिँ छ लेनको बाटो छ। एकदम नै यो बाटो चाहिँ अहिले सुविधा सम्पन्न छ। र अहिले चाहिँ तपाईँको यो हामीले हेर्छौँ भने यहाँ चाहिँ थोरै क्लिप बगान रेस्टुरेन्ट, फ्यामिली रेस्टुरेन्ट बनाएको छ होइन। यसरी बाटो बने पश्चात धरानदेखि इटहरीको बिचमा थुप्रै र ठुल्ठुलै जुस पार्टी प्यालेसहरू जुस होइन बनिएको छ।
यसमा तपाईँको लगानीकर्ताहरूले, व्यवसायीहरूले चाहिँ मजाले लगानी गरेर यहाँ जो व्यवसाय गरेको छ। धरान रोडको आसपासमा यस्ता कुराहरू हामीले पाउँछौँ अहिले चाहिँ आएर है त। यो कुरा तपाईँले म जानकारी दिन चाहेँ। विशेष गरी यो ठुलो रेस्टुरेन्ट छ, यहाँ धेरैभन्दा धेरै विवाह पार्टीहरू भइरहेको हुन्छ यो भित्रमा चाहिँ। धन्यवाद छ। हजुर साथीहरू, म यो इटहरीको भूभागहरूलाई भिजुअलाइज गर्ने क्रममा अहिले म ओसियन पार्क एन्ड रिसोर्ट प्रणालीमा आइपुगेको छु। तपाईँहरूले म आज यो भित्रका कुराहरू केही कुराहरू दृश्य देखाउने छु होइन। ओसियन पार्कभित्र कुरा देखाइरहेको छु। म यहाँ चाहिँ 100 रुपियाँ टिकट रहेछ होइन, मैले टिकट लिइसकेको छु, टिकट 100 रुपियाँ छ। यसरी चाहिँ म भित्र छिर्छु है त। तपाईँहरूलाई आज म ओसियन पार्कभित्रका कुराहरू देखाइरहेको छु। यो चाहिँ जो नरिवलको बोट राम्रो पेन्टिङ छ। यो चाहिँ इटहरीभित्र के के छ, के के पाउँछ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई मैले आज यस्तो कुरा पनि छ है भन्ने कुराहरू देखाइरहेको छु है त। ओसियन पार्कभित्र म छिरिरहेको छु यसरी। मैले चाहिँ के पाएँ भने यो ओसियन पार्क, ओसियन भन्दा त्यो चिसो एरिया, यहाँ विशेष गरी पानीका कुरा देखाइरहेछ। पानी पौडी खेल्ने यहाँ गर्मी महिनामा चाहिँ एकदमै कम्फर्टेबल लाग्यो मलाई। यो भित्र चाहिँ इटहरी नजिकैका कुरा हो यो। यसरी पानी झरिरहेका छन्। एकदमै यो चाहिँ गर्मी मौसममा चाहिँ आउने रमाउने र जो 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 शरीरलाई चाहिँ कुलकुल बनाउने ठाउँ रहेछ क्या यो चाहिँ। हेर्दाखेरि यसरी देखिन्छ। खासै नर्मलै लाग्यो। म पनि पहिलोचोटि छिरेको यहाँ होइन, पहिलो छिरेको। अनि यो हेर्दाखेरि चाहिँ विशेष गरी पानीको एरिया रहेछ, बस्ने ठाउँहरू भयो, बस्ने रमाउने ठाउँहरू त्यो रहेछ होइन। त्यो कुराहरू मैले पाएँ। हामीले हेर्न सक्छौँ यो पानी झरिरहेछ होइन। यो चाहिँ अलिकति राम्रै लाग्यो मलाई होइन, राम्रै लाग्यो। यतापट्टि त्यो बिरुवादेखि उतापट्टि चाहिँ स्विमिङ पुल रहेछ, त्यहाँ पौडी खेलिरहेको छन् मान्छेहरूले होइन। अनि यो चाहिँ त्यो राम्रो छ हेर्नलाई, गर्मी महिनामा कम्फर्टेबल छ, राम्रो छ। अनि एउटा कुरो चाहिँ मैले के पाएँ भने बोट बिरुवाहरूलाई चाहिँ मजाले सजाइएको रहेछ, सजाएर यसरी चाहिँ राखिएको छ होइन, राखिएको छ। यो नरिवल होइन, यो विदेश यो जो लाग्छ साउदी अरबतिर पाउने बिरुवा लाग्छ मलाई, त्यही भइरहेछ है। राम्रो छ, आफ्नो देशमा आफ्नो गाउँमा जे छ त्यसलाई हामीले राम्रो मान्नुपर्छ। विदेशको कुराले हेरेर हामीले राम्रो मान्ने भन्दैन, आफ्नो ठाउँलाई सही मान्नुपर्छ। बिचमा बिच भागमा यसरी सजाइएको रहेछ, यसरी सजाइएको रहेछ, राम्रो छ यो प्रकारले। बोट बिरुवाहरूले राम्रो श्रृङ्गार दिएको छ, यसरी छ। हेलो साथीहरू, अहिले म यो इटहरीको यो पूर्वी क्षेत्रमा पर्ने एउटा मुक्तिघाटले परिचित जो यो ठाउँमा छु र यसलाई चाहिँ एउटा बुढी खोला पनि भनिन्छ। र यहाँ चाहिँ विशेष गरी एउटा जो आर्यघाटको रूपमा हो, मानिसहरूले यहाँ मृत शरीरहरू चाहिँ ल्याउने र यहाँ जो संस्कार गर्ने काम गर्छ। र यो बुढी खोलामा चाहिँ विशेष गरी यो बर्खामा चाहिँ यो पानी एकदमै ठुलो हुन्छ, कोसी हुन्छ। यसले चाहिँ ठुलो धन जन क्षति गर्छ। 2-3 साल अगाडि ठुलो यहाँ मानिसहरू बगाएको थिए यो खोलाले, अहिले चाहिँ एकदम सानो बगिरहेछ। यो बुढी खोला पनि भन्छ र सामान्यतया हिन्दू संस्कार अनुसार मुक्तिघाटको रूपमा पनि यो ठाउँलाई लिइन्छ। र अहिले चाहिँ यहाँ धेरै मानिसहरू, लगभग निकै मानिसहरू नै यहाँ जोस लिएर संस्कार गरिरहेछन्, यसरी चाहिँ गरिरहेछ। यो चाहिँ तपाईँले यहाँ छैठ पर्वमा र विभिन्न पर्वहरूमा चाहिँ मानिसहरू ठुलो यहाँ पर्वहरू मनाउने गर्छन्, रमाउने गर्छन्। यो चाहिँ एउटा यता चाहिँ पूर्व पश्चिम यो जो हाइवे पनि हो, पूर्व पश्चिम जाने हाइवे छ यो चाहिँ ठ्याक्कै।
यसरी चाहिँ यो मुक्तिघाटमा मानिसहरूलाई जलाउने संस्कार काम पनि हुन्छ। Thank you. इटहरीको थोरै दृश्य अवलोकन गर्ने क्रममा अहिले म यहाँ आइपुगेको छु। हेलो साथीहरू, मैले इटहरीको केही भूभागहरू देखाउने क्रममा चाहिँ छु र यही क्रममा चाहिँ म यो इटहरीको चोकदेखि जस्ट थोरै पूर्व अलिकति भित्र सङ्गीत चोक एरिया हो। यो चाहिँ सङ्गीत चोक लेखिएको छ, यो सङ्गीत चोक एरिया हो। अब यो चाहिँ अब जो सब पहिला पहिला हाम्रो अग्रजहरूले राखेको नाम हो यो चाहिँ। सायद वरिपरि सङ्गीत साधना हुन्थ्यो या के हुन्थ्यो होइन, त्यहीँ अब चोक छ, तर फेरि यहाँ आएर चोक भन्छ, अब लगभग लगभग चोकै चोक। यो एउटा सङ्गीत चोक। अब म एकछिनपछि तपाईँलाई देखाउँछु त्यहाँबाट बिपी चोक होइन। र इटहरीभित्रको केही थोरै भूभागहरूलाई चाहिँ मैले कभर गरिरहेको छु। अब कतिपय कुरा चाहिँ अब इटहरीभित्र जो सामान्य कुराहरू चाहिँ मलाई चाहिँ देखाउन मन लागिरहेछ। विशेष गरी यहाँ चाहिँ अब चोकै चोक एरिया भएको ठाउँ हो र यो वरिपरि हामीले हेर्छौँ भने पुरै व्यावसायिक मलहरू, व्यावसायिक मार्केटहरू, र यसमा चाहिँ पुरै हामीले हेर्दाखेरि पुरै होलसेल, लगभग चाहिँ होलसेलहरू नै पाउँछ, त्यस्तो धेरै खुद्रा बिक्री हुँदैन, पुरै चाहिँ होलसेल एरियाहरू हो होइन। हामीले भित्रभित्र पनि हेर्छ भने चाहिँ पुरै होलसेल डिपार्टहरू छ। अनि यहाँ चाहिँ त्यो सब भित्र मार्केटमा प्रशस्तै प्रशस्तै होलसेल व्यवसायहरू, होलसेल व्यापारहरू भइरहेको हुन्छ। र अहिले चाहिँ ठ्याक्कै म फेरि सङ्गीत चोकमा छु है त। सङ्गीत साधना सायद पहिला थियो होला, र यसको नाम सङ्गीत चोक छ। हुन्छ, धन्यवाद छ थोरै भिडियोको लागि। अहिले म ठ्याक्कै यो बिपी चोकमा छु साथीहरू। सबैजनाको लागि मैले यो भिडियोहरू खिचिरहेको छु। यो बिपी कोइरालाको मूर्ति हो र यो चाहिँ इटहरी चोक ठ्याक्कै नजिकै छ। र इटहरी चोकदेखि तपाईँको 2-3 मिनटको फरकको दूरीमा छ। यो चाहिँ नि जो जस्तै जो तपाईँ थोरै पश्चिमभित्र हो होइन, नजिकै हो। हामीले चाहिँ यहाँ यो चाहिँ एउटा बिपीको आकृति छ, बिपी चोक। र विशेष गरी हामीले अब यस्ता पुराना पुराना व्यक्तिहरूको असल विचार भएका मानिसहरूको मूर्तिहरू धेरै ठाउँ देख्न पाउँछौँ। त्यसै गरी अब दलीय रूपमा हेर्ने हो भने बिपी कोइराला अब नेपाली काङ्ग्रेसको एउटा जो संस्थापक पनि हो र बिपीको सिद्धान्त, बिपीको मार्गदर्शनलाई पार्टीहरूले मान्नुपर्ने हो, तर त्यो कुरा नमानिरहेको छ। सिधै अब सिर्फ जो मूर्ति बनाइराखेको छ, तर उहाँको सिद्धान्तहरू, उहाँको मार्गदर्शनहरू देशको राजनीतिक दलहरूले नमान्ने कुराहरू छन्। अब नेपालमा हामीले त्यो हेर्छौँ गौतम बुद्धको होइन, अनि यस्तो अब यो अब त्यो बिपीको भयो, तर यी कुराहरू मूर्तिमा मात्रै सीमित छ। तर मानिसहरूले उहाँहरूको शिक्षा सन्देशहरू खासै फलो गर्न पाइँदैन है। यो चाहिँ मूर्तिमा सीमित छ। यो चाहिँ म चाहिँ बिपी चोकमा छु है। यहाँ पनि त्यस्तै छ, त्यो अहिले सटरहरू खुलेको छैन। यहाँ ठुल्ठुलो बिजनेस एरियाहरू नै हो यो पनि, बिजनेस मलहरू नै हो यो पनि है। विशेष गरी चाहिँ यस्तो छ साथीहरू। अहिले म बिपी चोकमा ठ्याक्कै छु। मैले तपाईँहरू यो देखाउनुको थोरै उद्देश्य चाहिँ के छ भने अब इटहरीमा, अब इटहरी त ब्रोड एरिया छ, ठुलो एरिया छ इटहरी, सबै समेट्न सकिँदैन, तर थोरै कुराहरूलाई चाहिँ मैले देखाउन खोजेको मात्र हो। यहाँ मेडिकलहरू छ होइन, यहाँ मेडिकल छ, पञ्चकोशी हेल्थ सर्भिस सेन्टर प्रणाली भनेर लेखिएको छ है त। बिपी चोक, ठ्याक्कै बिपी चोक एरियामा छ अहिले। ईश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसको संस्थापक नेता हुनुहुन्छ है। दलहरू चाहिँ यो कुरा मान्दैन, आफ्नो हिसाबले दलहरू कुदिरहेको हुन्छ, तर मूर्तिमा सीमित छ, मूर्तिमा सीमित छ। यहाँको दार्शनिक व्यक्तिहरू, असल व्यक्तिहरू। धन्यवाद छ यो छोटो भिडियो क्लिपको लागि। हेलो, अहिले फेरि म एउटा स्थानमा आएको छु। यो इटहरीको यो आइतबारे स्थित I cinema हलको थोरै जानकारी दिउँ भनेर। र विशेष गरी म चाहिँ यो I cinema hall plate cinema भनेको छ। निर्माता, निर्देशक तथा प्रड्युसर छवि ओझा सरको हल हो यो चाहिँ। उहाँले यहाँ जनतालाई जो होस् एउटा मनोरञ्जन र आनन्दले जो होस् दिने ठाउँ खोल्नु भएको छ। र यो हल जो इटहरी पूर्वको एउटा राम्रो छ र निरन्तर चलिरहेको हल पनि हो। र इटहरीमा धेरै 12D, 3D र अन्य हलहरू पनि छन्, तर पनि यो इलियट सिनेमा, आइतबारे इलियट सिनेमा चाहिँ यो निरन्तर कन्टिन्यू चलिरहेको हल हो र व्यवस्थित चलिरहेको हल पनि हो होइन। र यो चाहिँ अहिले चलिरहेको हल चाहिँ सरी अहिले चलिरहेको फिल्म चाहिँ उनको स्वेटर भनेको छ होइन, उनको स्वेटर। र टिकट चाहिँ बिहान चाहिँ 150 रहेछ र 9 बजेदेखि चाहिँ 350 भन्नुभएको छ। र टिकट पनि खासै महँगो होइन रहेछ, ठिकै लाग्यो मलाई, त्यो चाहिँ नर्मलै हो टिकट पनि। र अहिले चाहिँ म यो आइतबारे स्थित इलियट सिनेमाको बारेमा थोरै जानकारी दिनको लागि म आएको छु। छवि सर पनि आउनुभएको छ, अनि मैले छुट्टीको त्यो थोरै देखाएको थिएँ उहाँ निस्किनु बाहिर, अनि मैले थोरै रिपोर्टिङ गरिरहेको थिएँ। यसरी चाहिँ छ आइतबारे स्थित इलियट सिनेमा हल हो है त। राम्रो छ हल। अब स्थानीय जनताहरूले रमाइलो फुर्सदमा आउने, छुट्टीमा आउने र रमाइलो गर्ने ठाउँ भएको छ, व्यवस्थित छ। टिकट दर पनि खासै महँगो छैन, ठिकै रहेछ। हेलो साथीहरू, अहिले म चाहिँ इटहरीको केही भूभागहरू भिडियोलाइज गर्ने क्रममा सायद म यो ठाउँमा आइपुगेको छु। यो सायद अब इटहरीको यो अन्तिम भिडियो हुनेछ र यो मेरो भिडियोको अन्तिम हुनेछ होइन। मैले इटहरीको केही भूभागहरूलाई लिने क्रममा चाहिँ अब इटहरी ठुलो एरिया छ, ठुलो स्पेस छ, जम्मै लिन सम्भव हुँदैन, भिडियोमा त्यो जो होइन जो आँट्दैन। म थोरै केही पोइन्टहरू र थोरै थोरै भूभागहरू लिने पनि जोस एउटा जोस मेरो प्रयास रहेको छ। यही क्रममा चाहिँ अब इटहरी 8 एउटा तपाईँको पुष्पलाल चोक भन्ने ठाउँमा छु। हामी चाहिँ यो पुष्पलाल चोक नाम हुनुको कारण चाहिँ यहाँ चाहिँ हामी हेर्न सक्छौँ एउटा राष्ट्रिय विभूति होइन पुष्पलालको फोटो छ। कमरेड पुष्पलाल नेकपा एमाले कम्युनिस्ट पार्टीको संस्थापक हो। र हामीले धेरै पाउँछौँ। तपाईँले यो माथि बिपी चोकको फोटो पनि देखाएको छु, त्यहाँ बिपीको मूर्ति छ, यहाँ चाहिँ पुष्पलालको मूर्ति छ। हामीले हेर्दाखेरि सबै यो एउटा पार्टीगत र राजनीतिक हिसाबले हेर्ने भने सबै यो एउटा देशको र दलीय हिसाबले नेतृत्वकर्ताहरू हुन् र उहाँहरूलाई चाहिँ एउटा असल नेतृत्वकर्ताहरू भएकैले देश र समाजले चाहिँ उहाँहरूको एउटा नाम राखेर, उहाँहरूको एउटा मूर्ति राखेर चाहिँ ठाउँको नाम र चोकहरू राखेको छ। उहाँहरूको नाम छ, उहाँहरूको होइन त्यो मूर्ति छ। तर यो चाहिँ आज चाहिँ अब विभिन्न ठाउँमा चाहिँ नाम र मूर्तिमा मात्रै सीमित भइरहेछ। राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वहरूले उहाँहरूको सिद्धान्त, उहाँहरूको मार्गदर्शनलाई चाहिँ उल्लङ्घन गरेको हामीले जो पाइरहेछौँ। आज यो कुरा सबै सीमित छ। तर अहिले यो कुरा उहाँले होइन भनेको कुराहरू, सिद्धान्तहरू, मार्गदर्शनहरू यो सब लागू हुने भए देशमा असलै हुने थियो, राम्रै हुने थियो। तर अहिले चाहिँ यो सब एउटा अबोला मूर्ति जस्तो भएर चाहिँ यो बसिरहेको छ। यो कुराहरू हामीले देख्न सक्छौँ। र अहिले म चाहिँ पुष्पलाल चोकमा छु है त साथीहरू, इटहरीको वार्ड नम्बर 8 मा। यो मेरो अन्तिम भिडियो हुनेछ है। किनभने मैले धेरै प्रयास गरेँ, यो लामो समय लगभग 3-4 दिन भिडियोलाइज गर्न लाग्यो मलाई। र अहिले यो ठाउँमा आइपुगेँ पुष्पलाल चोक है त। तपाईँलाई केही कुराहरू भने डिस्क्राइब गरेँ, यो कुराहरू हुन आवश्यकता पनि छ। हामी पुष्पलाल चोकमा छौँ, पुष्पलालको मूर्ति हेर्न सक्छौँ है त। धन्यवाद छ, यो भिडियो तपाईँलाई मैले पस्केको छु, हेरेर आफ्नो प्रतिक्रिया राख्नुभएको होस्। तपाईँ जस्तो छ त्यस्तै यो ठाउँको बारेमा, यो स्थानको बारेमा, इटहरीको आसपासको बारेमा तपाईँले थोरै जानकारी दिन खोजेँ। धन्यवाद छ यो भिडियोको लागि है त। यो अन्तिम भिडियो रहेको छ।